धादिङको धुनीबेसी नगरपालिकामा रहेको शेषकान्त फाउन्डेसनले त्रिकुटेश्वरी प्राविधिक विद्यालयमा नगरपालिकासँग सहकार्य गरी जुनियर इन्जिनियरिङको तालिम सुरु गरेको छ। जर्मनी प्रविधियुक्त अत्याधुनिक तालिमका सहभागीहरूलाई हाइड्रोपावर, कार्पेन्टर, इलेक्ट्रिक इन्जिनियरिङ लगायतका प्राविधिक शिक्षाको आधारभूत ज्ञानसँगै सिप सिकाउने गरिएकोमा अहिले स्कुल अफ इन्जिनियरिङ सुरु गरिएको हो। जलविद्युत परियोजना र कार्पेन्टरलाई आवश्यक पर्ने सबै व्यावहारिक ज्ञान प्रदान गर्न जर्मनी प्रविधि र प्राविधिकको सहयोगमा कक्षा सञ्चालन भइरहेको छ। वैदेशिक रोजगारीमा जाने जनशक्तिलाई स्वदेशमै रोक्न र यहीँ रोजगारी उपलब्ध गराउने लक्ष्यका साथ दक्ष जनशक्ति उत्पादन गर्न यो प्रयास प्रभावकारी हुने फाउन्डेसनले अपेक्षा लिएको छ।
नेपालमा इलेक्ट्रिकल स्किल म्यान पावरको निकै नै कमी भएको र स्पेसली हाम्रो यो हाइड्रो पावर अथवा हाउस इलेक्ट्रिसिटी जे भने पनि हाम्रो इलेक्ट्रिकल विधामा जुन हामी कहाँ म्यान पावर एकदम कमी छ नि, त्यसलाई चाहिँ हामी बेस रुटदेखि नै हाम्रो स्कुलिङ लेभलदेखि नै एउटा एकदम स्ट्रङ बेस बनाएर त्यसलाई भोलि एकदम दक्ष इन्जिनियर बनाउने हिसाबले यो प्राविधिक शिक्षा हामीले सुरु गर्नुपर्छ भनेर हामीले शेषकान्त फाउन्डेसनले नगरपालिकाको सहकार्यमा यस जर्मन टेक्निकल स्कुलको प्राङ्गणमा हामीले यो सुरु गरेका हौँ।
आवश्यक ल्याब तथा उपकरणहरू उपलब्ध शिक्षालयमा भइरहेको प्रयोगात्मक कक्षाप्रति विद्यार्थीहरू आकर्षित भएका छन्। सिपयुक्त प्राविधिक शिक्षा लिएर स्वदेशमै रोजगारी गर्ने उद्देश्यले तालिम लिइरहेको विद्यार्थीहरूको भनाइ छ।
ठुल्ठुलो मेन पावरहरूमा काम गर्ने अनि आफ्नै देशमा बसेर आफ्नै देशमा केही गर्ने, आफ्नै देशलाई सक्षम बनाउने। अब यो पढ्यो भने चाहिँ हामी विदेश पनि जानु पर्दैन, हामीले नेपालमै राम्रो रोजगार पाउँछौँ अनि बेरोजगार पनि बस्नु पर्दैन। त्यसैले म यो पढ्न चाहन्छु अनि आफ्नो भविष्य बनाउन चाहन्छु।
इन्जिनियर पढ्न आएको कारण चाहिँ यहाँनिर धेरै सामानहरू छ। अन्त अनि बिस्तारै पढ्दै जाँदाखेरि यहाँनिर त्योहरू चलाउन पनि पाइन्छ अनि सिकहरू नि प्राप्त हुन्छ। अरू जस्तो त्यो बाहिर पढेर नि त्यो केही काम नभएको जस्तो हुँदैन, त्यही भएर पढ्न लागेको।
यहाँ बसेर धेरै ठुलो ठुलो कामहरू गर्न पनि सक्छौँ। अनि मैले चाहिँ के गर्न किन पढ्छु भन्दाखेरि मैले यो ठाउँमा आएर नयाँ कुरा सिक्न अनि आफू पनि योग्य नागरिक बन्न यो देशको, अनि यही देशमा बसेर केही आफूले पनि केही कुरा केही काम गरौँ।
क्षमताभन्दा धेरै विद्यार्थीको आवेदन परेपछि प्रवेश परीक्षा मार्फत 45 जना विद्यार्थीलाई अहिले पढाइ सुरु गरिएको छ। विद्यार्थीहरूका लागि आवश्यक पर्ने सबै उपकरणको समेत व्यवस्थापन गरिएकाले प्राविधिक पढाइमा विद्यार्थीको रुचि रहेको विद्यालयको भनाइ छ।
प्राविधिक शिक्षा यो देशको लागि नितान्त जरुरी छ, आवश्यक छ र एट्र्याक्सन छ हामीहरू यसमा, किनभने हाम्रो मोडर्न प्र्याक्टिकल ल्याब पनि छ, हाम्रो कम्प्युटर ल्याब, इलेक्ट्रिकल ल्याब सँगसँगै अरू चाहिँ ल्याबहरू पनि हामीले चाहिँ यहाँ इस्टाब्लिस गरिसकेका छौँ। मतलब यो शेषकान्त फाउन्डेसनबाट चाहिँ इस्टाब्लिस भइसकेको छ। धुनीबेसी नगरपालिकाले पनि यसलाई एकदमै जोड दिएको छ यो प्राविधिक शिक्षाका लागि र एउटा अलरेडी चाहिँ भुवनेश्वरी माध्यमिक विद्यालयमा चाहिँ कृषिको एउटा चाहिँ कृषि प्राविधिक शिक्षालय त चलि नै सकेको छ र हामीले इलेक्ट्रिकल इन्जिनियरिङको 9-12 चाहिँ हामीले यो वर्षबाट सुरु गर्दैछौँ र यसमा विद्यार्थीको एट्र्याक्सन चाहिँ एकदमै छ।
व्यावसायिक शिक्षा नभएका कारण नेपाली युवाहरूलाई स्वदेशमा अड्याउन नसकेको यथार्थलाई आत्मबोध गरेर नगरपालिकाले प्राविधिक शिक्षामा जोड दिने नीति लिएको हो। कक्षा 9 देखि नै प्राविधिक शिक्षामा लागेका र टाढाबाट आएका विद्यार्थीलाई प्रोत्साहनका लागि आवासीय व्यवस्थापन गरिएको छ भने कतिपय विद्यार्थीहरूको पढाइ खर्च समेत स्थानीय तहले सहयोग गरेको छ।
हामीले अब अहिलेको शिक्षा व्यावसायिक शिक्षा हुन सकेनन्, त्यस कारणले हामीले कोरा शिक्षाको कारणले गर्दा हामीले हाम्रा नेपाली भाइ बहिनीहरूलाई, युवा युवतीहरूलाई यहाँ जोगाउन सकेनौँ, अड्याउन सकेनौँ। त्यस कारणले पनि हामीले एउटा व्यावसायिक शिक्षा दिनुपर्छ। कृषिमा हामी शिक्षाहरू दिनुपर्छ, इन्जिनियरिङमा हामीले दिनुपर्छ, अब इन्फ्रास्ट्रक्चरका कामहरू छन् हामीले दिनुपर्छ, फर्निसिङमा दिनुपर्छ। हामीले उपयोगी शिक्षा नै भएन, त्यस कारणले गर्दा अब एउटा उपयोगी शिक्षामा चाहिँ प्राविधिक शिक्षा नै हो भन्ने नगरपालिकाको एउटा निचोड हो। र हामीले आएदेखि नै म आइसकेपछि मैले प्राविधिक धारको विद्यालयहरू सञ्चालन गर्नको लागि अलिकति फोकस गरेँ, जोड गरेँ। त्यसै क्रममा हामीले भुवनेश्वरी माध्यमिक विद्यालयमा कृषि प्राविधिक सुरुवात गऱ्यौँ।
9 देखि 12 कक्षासम्म 4 वर्ष प्राविधिक शिक्षा प्रदान गरिसकेपछि विद्यार्थीका लागि रोजगारीको अवसर पनि उपलब्ध गराउने गरी पढाइ सुरु गरिएको हो। नगरपालिकाका अन्य विद्यालयमा यसअघि कृषि प्राविधिक शिक्षाको पढाइ हुने गरेको थियो। विकास रौनियार, धादिङ।